भयो है। ल अब हिजो जस्तै आज एउटा नयाँ फाइल बनाउनु, त्यसको नाम चाहिँ D2_ अनि टेक्स्ट फर्मेटिङ भनेर राख्नु, टेक्स्ट फर्मेटिङ अनि त्यसको एक्सटेन्सन .html गरिसकेपछि नयाँ फाइल बन्छ। बन्यो है। बनिसकेपछि अब हिजोकै कुरा फेरि गर्नु है, नयाँ फाइल बनाउनु। फाइल हाम्रो सिन्ट्याक्स लेख्नको लागि यहाँ Shift+1 थिचेपछि यो इमेट एब्रिभिएसन भन्ने आउँछ, अटोमेटिक सिन्ट्याक्स रिटर्न वाला जो सिन्ट्याक्स लेखिदिन्छ। त्यो गरेपछि अब यहाँ डकुमेन्ट टाइटलमा गएर हामीले टाइटलमा लेख्छौँ टेक्स्ट फर्मेटिङ भनेर लेख्छौँ, टेक्स्ट फर्मेटिङ टाइटलमा। अब फेरि त्यहाँ राइट क्लिक गरेर रन गरौँ, यसलाई ओपन विथ लाइभ सर्भर गर्नु। रन भयो है। टाइटलमा यहाँ टेक्स्ट फर्मेटिङ भनेर आयो। ल अब त्यो भइसकेपछि भयो, बोल्नु होला है। म यहाँ टाइप गरिरहेको हुन्छु, तपाईँको टाउको हलाएको देखिँदैन कि फेरि। म यहाँ लेखिरहेको हुन्छु, तपाईँले टाउको हलाउनुहुन्छ, म देख्दैन कि फेरि, त्यही भएर बोल्नु होला है, भयो कि नै भनेर। भयो है, तपाईँको भयो।
एकछिन ट्राई गर्नु।
ल भइसकेपछि त्यहाँ टाइटलमा गएर टेक्स्ट फर्मेटिङ भनेर लेख्नु है। ल टाइटल लेख्यौँ। अब फेरि त्यहाँ हेर्नु त आउटपुटमा हेर्नु गएर, आउटपुटमा यहाँ हेर्नु आइकन आएन हाम्रो लोगो, त्यो हिजो जस्तै लोगो राख्नु त एउटा, अब हिजो गरे जस्तै
जुन राख्दै हुन्छ है।
जुन राख्दा पनि हुन्छ अहिलेलाई। लोगो राख्नलाई यहाँ लिङ्क टाइप गर्ने हेडिङभित्र, हेड ट्यागभित्र, अनि त्यहाँ अप्सन आउँछ लिङ्कको फ्याब आइकन, त्यहाँ इन्टर गर्ने। अनि href गएर आफ्नो इमेज राख्ने। अहिले मैले लोकल सिस्टमबाट राखिरहेको छु है, images/bb.jpg। यहाँ मैले इमेजेस फोल्डर बनाएको छ नि, त्यही इमेजलाई मैले यहाँ राखेको छु अहिले। हिजो चाहिँ हामीले यहाँ अनलाइनबाट राखेको थियो पाथ, आज चाहिँ मैले यहाँबाट राखेको छु। दुईवटै कुरा एउटै हो। अनि अर्को कुरा, जस्तै तपाईँले हिजो अनलाइनबाट राख्नुभयो नि इमेज, नेट भयो भने त भयो, लोड भयो, नेट भएन भने त्यो चल्दैन है, फेरि इमेज लोड हुँदैन। ल अब यहाँ मैले लिङ्कमा इमेज राखेँ है, इमेज राखेपछि चाहिँ आउटपुटमा हेरौँ, यहाँ आयो इमेज मेरो टेक्स्ट फर्मेटिङको यहाँ लेफ्ट साइडमा एउटा इमेज आयो लोगो है। ल त्यति गरिसकेपछि अब हामी जान्छौँ बडीमा। आज चाहिँ हाम्रो टपिक चाहिँ टेक्स्ट फर्मेटिङ भन्ने छ, टेक्स्टहरू कसरी लेख्न सकिन्छ त हाम्रो वेब पेजेसमा है। फर्स्टमा छ एउटा पी ट्याग, पी थिचेर इन्टर गर्नुभयो भने पी ट्याग लेखेर आउँछ। पी ट्याग चाहिँ एउटा प्याराग्राफ ट्याग हो, यो सिम्पल टेक्स्ट लेखेर आउँछ यसमा, पी ट्याग लेखेर त्यसको भित्र टेक्स्ट। अब यो लेखिसकेपछि त्यहाँ आउटपुटमा हेर्नु, ए this is a paragraph tag भनेर आयो है। यो हाम्रो सिम्पल प्याराग्राफ ट्याग हो। तपाईँले यस्तो गर्नु न, अहिले चाहिँ टाइप नगर्नु, अहिले चाहिँ यहाँ हेर्नु, अहिले पछि म टाइप गरेर टाइम दिन्छु है। यो सिम्पल एउटा प्याराग्राफ ट्याग भयो। त्यसपछि हामीले हिजो पढाएको थियौँ नि हेडिङ ट्याग, त्यो छवटा हेडिङ भयो है, त्यो आज मैले पढाउँथिनँ, त्यो छवटा हेडिङ छुट्टी भयो। त्यसपछि आउँछ जस्तै यो मैले टेक्स्टलाई बोल्ड गर्नु पऱ्यो, बोल्ड गर्नु पऱ्यो भने त्यहाँ एउटा ट्याग छ बी भन्ने, बोल्डको बी, बी ट्यागमा this is bold tag भनेर मैले यसमा गएर हेर्दाखेरि बोल्ड भनेर आयो है, बोल्ड आयो। तर यो चाहिँ हाम्रो पहिलाको भर्जनमा युज हुन्थ्यो बी ट्याग भनेर। यो जुन बी ट्याग छ नि यो पहिलाको भर्जनमा युज हुन्थ्यो। अहिले चाहिँ HTML5 मा चाहिँ हामीले स्ट्रङ भनेर युज गर्छौँ, स्ट्रङ ट्याग युज गरेर यो पनि same as bold tag same हो। यसको काम र बी ट्यागको काम चाहिँ सेम हो। यसले पनि बोल्ड ट्याग भनेर आयो। अब यो एउटै लाइनमा आयो नि त है, यो माथिको प्याराग्राफ छुट्टै भयो, यो एउटै लाइनमा आयो यो दुइटा। किन भन्दाखेरि यो पी ट्याग चाहिँ ब्लक एलिमेन्ट हो। ब्लक एलिमेन्ट के हो भन्दाखेरि तपाईँको कन्टेन्ट जतिसुकै सानो भए पनि यसले विड्थ चाहिँ पुरै 100% नै लिन्छ क्या ब्लक एलिमेन्टले चाहिँ। अनि यो इनलाइन एलिमेन्ट हुन्छ एउटा, यो स्ट्रङ र बी भनेको इनलाइन एलिमेन्ट, यो चाहिँ हाम्रो इनलाइन एलिमेन्ट हो। यसको जस्तै विड्थ यो कन्टेन्ट जति छ नि त्यति नै लिन्छ कि यसले कन्टेन्ट। हाम्रो प्याराग्राफ ट्यागले पुरै कन्टेन्ट लियो, पुरै विड्थ लियो, यहाँदेखि यहाँसम्म लियो। अनि यो बोल्ड ट्यागले चाहिँ यहाँदेखि यहाँसम्म लियो, अनि स्ट्रङ ट्यागले यहाँदेखि यहाँसम्म लियो। अब यसलाई छुट्टा छुट्टै लाइनमा ल्याउनु पऱ्यो नि त, त्यसको लागि एउटा ट्याग छ यहाँ। अब बोल्ड ट्यागको राइट साइडमा गएर एउटा बिआर ट्याग हुन्छ, इन्टर गर्नुभयो भने त्यहाँ आउँछ अर्को लाइनमा आयो। यो बिआर भनेको लाइन ब्रेक है। अब यसमा HTML त यस्तै बिआर ट्याग, यो चाहिँ हाम्रो सिङ्गल ट्याग भयो, यसको क्लोजिङ ट्याग हुँदैन, एउटा मात्रै हुन्छ। यो भयो HTML। तपाईँले पछि रियाक्ट पढ्नुहुन्छ भने यसमा बिआर ट्यागले हुँदैन, त्यसमा सेल्फ क्लोजिङ ट्याग युज गर्नुपर्छ। सेल्फ क्लोजिङ कस्तो हुन्छ भन्दाखेरि यसैमा गएर यहाँ स्ल्यास लेख्नुभयो भने यो सेल्फ क्लोजिङ ट्याग भयो। यो चाहिँ रियाक्टमा गर्दाखेरि यस्तो चाहिन्छ है, यसलाई सेल्फ क्लोजिङ ट्याग हुन्छ। अहिले HTML चाहिँ पर्दैन, हाम्रो बिआरले चाहिँ काम गर्छ यसमा, बिआर ट्याग भयो। अनि यो बी र यो स्ट्रङ भनेको एउटा सेम भयो, बोल्डको लागि भयो है। त्यसपछि मैले बिआर ट्याग युज गर्छु, लाइन ब्रेक गरेँ। अब त्यसपछि इटालिक गराउनु पऱ्यो आफ्नो टेक्स्टलाई भनेपछि आई लेखेर इन्टर गर्नुभयो भने इटालिक ट्याग भयो। यसको आउटपुट गरेर हेर्दाखेरि अलिक बेन्ड भएर आयो है टेक्स्ट। यो पनि अलिक पुरानो ट्याग हो, पुरानो भर्जनमा युज हुने ट्याग। अहिलेको भर्जनमा युज हुने ट्याग भनेको इएम भन्ने छ एउटा, EM same as italic tag. आयो, बेन्ड भएर आयो। तपाईँले अहिले युज गर्नुपर्ने चाहिँ यो स्ट्रङ र इएम HTML5 मा। त्यसो बी र I use गर्दा पनि हुन्छ, त्यस्तो नहुने त होइन। तर अब जस्तै स्ट्यान्डर्ड फलो गर्ने HTML5 use गर्दै हुनुहुन्छ भने HTML5 मा चाहिँ स्ट्रङ र इएम भन्ने हुन्छ कि अहिलेको लेटेस्ट ट्याग चाहिँ यो भयो। अब अर्को ट्याग छ एउटा, अन्डरलाइन गर्नु पऱ्यो आफ्नो ट्यागलाई, मतलब आफ्नो कन्टेन्टलाई। त्यसको लागि यो यु भन्ने छ एउटा, U tag, underline tag, underline भएर आयो है। अब यो पनि अहिले पुरानो ट्याग हो। अहिले HTML5 मा हुने भनेको बिआर भनेको लाइन ब्रेक है, याद राख्नु, यसले लाइन ब्रेक गरेर राखिदिन्छ। अहिले HTML5 मा चाहिँ अन्डरलाइनको लागि INS भन्ने छ, INS, यसको फुल फर्म चाहिँ inserted text, inserted text, same as underline tag. Underline भएर आयो है। यो सिम्पल सिम्पल कुराहरू छ, यो पछि हामीले वेबसाइट बनाउँदाखेरि चाहिन्छ यो सबै। ल अब एउटा अर्को छ डेल भन्ने छ, DEL। तपाईँले त्यो हेर्नु छ एड टु कार्ट, कुनै पनि इ कमर्समा एड टु कार्ट हुन्छ नि, त्यसमा ओरिजिनल प्राइस छुट्टै हुन्छ अनि मार्क प्राइस छुट्टै हुन्छ, हो त्यो चाहिँ यसमा युज हुन्छ। जस्तै ट्याग गऱ्यो भने त्यहाँ आउटपुटमा गएर भने यस्तो आउँछ। प्राइसको लागि युज हुन्छ नि धेरै जस्तो, यो 5000लाई घटाएर 2000मा बेच्छन्, त्यस्तै हो, त्यसमा डेल ट्याग युज गर्छ। ल अब यति चाहिँ तपाईँलाई अब गर्नु। ल अब यति भइसकेपछि फेरि अर्को मैले बिआर युज गरेर अब जस्तै मैले आयो नि यो, जस्तै मैले टेक्स्टहरू यहाँ लेखेँ नि, अब मलाई यहाँ अन्डरलाइन चाहियो, एउटा अन्डरलाइन यस्तो चाहियो कि यहाँ लेफ्टदेखि राइटसम्म पुगिजानु पऱ्यो एउटा लाइन के, लाइन ब्रेक गरेर एउटा लाइन बनाइदिनु पऱ्यो। त्यसको लागि एउटा ट्याग छ एसआर भन्ने, यो पनि एउटा सिङ्गुलर ट्याग हो। यो युज गरेर पनि एउटा लाइन ड्र गरिदिन्छ, लाइन ब्रेक र लाइन ब्रेक प्लस एउटा ड्र लाइन गरिदिन्छ। अब यसको अर्को ट्याग भन्दाखेरि हाइलाइट, एउटा हाइलाइट भन्दा पनि पहिला सुरुमा हाम्रो त्यो म्याथको फर्मुला हुन्छ नि, A square plus B square equal to C हो, त्यसको लागि एउटा सब भन्ने छ। पी ट्यागभित्र this is, पहिला सब गरौँ, सबमा गर्दाखेरि यो बेसमा हेलो लेखिदिन्छ कि सबमा एसयुबी गऱ्यो भने सबमा, अनि अर्को एसयुपी भन्ने छ, पी ट्याग युज गरेर this is sub tag use गरेर अनि सुपर स्क्रिप्ट भन्ने छ, यो चाहिँ माथि लेखिदिन्छ कि this is super script, अन्त माथिको चाहिँ सबस्क्रिप्ट, सबस्क्रिप्ट चाहिँ बेसमा अनि सुपर स्क्रिप्ट चाहिँ माथि पावरमा है। त्यही भइसकेपछि अब तपाईँहरूले मलाई त्यो लेखेर देखाउनु त ए स्क्वायर प्लस बी। ल कसरी लेख्ने भन्ने कुरा हेरौँ है। अब पी ट्यागभित्र मैले लेखेँ ए स्क्वायर, ए स्क्वायरको लागि पहिला ए त हाम्रो त्यो चाहियो, ए चाहियो है। अब ए लेखिसकेपछि एसयुपी ट्याग युज गर्ने, अनि त्यसको माथि टू, अनि फेरि एसयुपीको क्लोजिङ ट्याग पछाडि प्लस अनि बी, अनि फेरि एसयुपी युज गर्ने, अनि त्यसको भित्र टू। यति गरिसकेपछि A square plus B square आयो है। त्यसै गरेर H2O लेख्नु पऱ्यो, वाटरको मोलिकुलर फर्मुला थाहा छ होइन सबैलाई, H2O। H2O लागि पनि फेरि प्याराग्राफ ट्यागभित्र एच लेखेँ, अनि एसयुबी ट्याग युज गरेर यहाँ टू लेखेँ, अनि त्यसको पछाडि गएर मैले ओ लेखेपछि त्यहाँ H2O भनेर आयो है। ल है, अब चाहिँ हाम्रो एउटा अर्को कुरा छ, जस्तै पी ट्यागमा हाम्रो जस्तै अब स्याम्पलको लागि केही लेख्नु पऱ्यो है। अब लेखिरहँदाखेरि त हाम्रो टाइम त अब कम हुन्छ, एउटा प्याराग्राफ हुन्छ कि यसमा LOREM लेख्यो भने, लोरेम लेख्यो भने, लोरेम लेखेर जस्तै यहाँ 10 गऱ्यो भने मैले 10वटा वर्ड लेखेर आइदिन्छ। लोरेम 10 अथवा लोरेम जति पनि लेख्नु चाहनुहुन्छ, लोरेम अब त्यसको साइज दिने कि 10वटा गऱ्यो भने 10वटा वर्ड लेखेर आयो, अथवा 50वटा लेख्नु भने 50 लेख्ने। फर इक्जाम्पल पी ट्याग लेखेर मैले LOREM 40 लेखेँ भने 40वटा वर्ड लेखेर आइदिन्छ। यो चाहिँ एउटा सर्टकट भयो, टेक्स्ट चाहियो भने यो सर्टकट गर्न मिल्यो, 40वटा वर्ड लेखेर है। अनि अर्को के हो भन्दाखेरि जस्तै कुनै पनि ट्यागमा तपाईँले यहाँ स्पेस युज गर्नुभयो भने यसको केही भ्यालु छैन, यसमा त्यहाँ केही फरक पर्दैन, जे छ त्यही नै आउँछ है। जस्तै यो स्पेसको भ्यालु गर्नु पर्यो भने एउटा ट्याग छ, हामीले हिजो हेरेको थियौँ, तपाईँलाई याद छ कि नै, पिआरई भन्ने छ एउटा प्री ट्याग। तपाईँले यसको भित्र जे लेख्नुहुन्छ त्यो एज it is आउँछ कि। हेलो स्पेस दिएर, my space दिएर, नेम स्पेस दिएर इज राम लेख्यो भने यहाँ जे छ त्यही आउँछ।
Hello my name is Ram. यसको टेक्स्ट चाहिँ अलिक फरक हुन्छ है, फन्ट वेट भन्छ यसलाई सिएसएसमा। यसको फन्ट वेट चाहिँ अलिक अरूभन्दा कम हुन्छ, म दूर देखाइरहेको छु। अनि यसको स्पेस चाहिँ अगाडि हुन्छ, मैले यहाँ स्पेस दिइरहेको छु नि त्यही कोडमा, त्यही भएर त्यहाँ स्पेस देखाइरहेको छ अगाडि। तपाईँले जे लेख्नुहुन्छ त्यही आउँछ कि यसमा। यो पिरी ट्याग हो। ल यति गर्नु तपाईँलाई। ल यो भयो हाम्रो टेक्स्टहरू, के के टेक्स्टहरू युज गर्न मिल्छ हामीले यो वेब पेज बनाउँदाखेरि, यो सबै यसमा छ चाहिने पर्ने कुराहरू। अब यसमा नभएको चाहिँ हामीले पछि अब सिएसएस पढेपछि त्यसमा सिएसएसबाट हुन्छ है। ल